जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान। समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार। अन्य क्षेत्र कृतम पापम पुण्य क्षेत्र विनश्यति, पुण्य क्षेत्र कृतम पापम वज्रलेपम भविष्यति। अर्थात् जुनसुकै ठाउँमा गरिएका पापहरू पनि यदि तिमी पुण्य ठाउँमा जान्छौ र पुण्य ठाउँमा आफ्नो पाउ कष्ट मात्र गर्छौ भने पनि पुण्य क्षेत्रमा पुग्ने बित्तिकै तिम्रा सबै पापहरू नाश हुन्छन्। तर यदि तिमीले पुण्य क्षेत्रमा पाप गर्यौ भने, पुण्य स्थानमा पाप गर्यौ भने वज्रलेपम भविष्यति, अर्थात् ढुङ्गाको अक्षरमा लेखे जस्तो हुन्छ, मेटिएर जाँदैन भनिएको छ नीतिमा। नमस्कार, म राजा नन्द माण्डव्य यति बेला सुशासनको सिंहदरबार लिएर अर्को एउटा श्रृङ्खलामा तपाईँहरू सामु उपस्थित भएको छु। सदा चाहिँ हामी नेपालको राजनीतिक समसामयिक विषयमा केन्द्रीकृत भएर बहस गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आज भने हामी अलिकति छुट्टै राजनीतिभन्दा अलिकति पर रहेर युवाको पाटोमा केही बुझ्ने र केही जान्ने प्रयास गरिरहेका छौँ। त्यसै अनुरूप लामो समयदेखि विभिन्न सामाजिक क्षेत्रमा आफूलाई अब्बल दर्शाउनुभएका, पोखरामा बस्नुहुने र दारी ग्याङ जुन छ तपाईँहरू सबैलाई थाहा नै छ, दारी ग्याङका केन्द्रीय सहसचिव पनि हुनुहुन्छ र यति बेला उहाँले प्रवक्ताको जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ अभिमन्यु पाण्डे। उहाँ व्यावसायिक रूपमा पनि त्यति नै सक्रिय हुनुहुन्छ र सामाजिक रूपमा पनि आफूलाई त्यत्तिकै व्यस्त गराउनुहुन्छ। उहाँसँग आज हामी सुशासनको सिंहदरबारमा युवाको पाटोमा, संस्कृतिको पाटोमा र विशेषतः पोखरा सँगसँगै देशकै विषयमा बहस छलफल गर्नेछौँ। उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्छौँ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
दारी ग्याङ भनिसके पछाडि मलाई विगतका धेरैवटा घटनाहरू याद आउँछ, तर के दारी ग्याङमा पार्टिसिपेट हुनको लागि, त्यहाँको मेम्बर हुनको लागि दारी पाल्नु अनिवार्य हो? तपाईँले दारी पाल्नु भएको कारण चाहिँ?
त्यस्तो होइन, दारी यो सुरुवाती चरणमा चाहिँ दारी पाल्नेहरूको समूहबाट नै यो निर्मित भएको, सामाजिक सञ्जालबाट नै निर्मित भएको। यद्यपि दारी पाल्नेहरूको समूह मात्र नभइकन दारीलाई माया गर्ने जोसुकै पनि यसमा आबद्ध हुनसक्छ र अहिलेसम्म देशभरिबाट हामीले 1,07,000 मेम्बर नै हामीले बनाएका छौँ र यसमा सामाजिक गतिविधिमा चाहिँ महिला साथीहरू पनि, दाजुभाइ दिदीबहिनी सबैजना सहभागी भएर काम गर्न सक्छ। निरन्तर हामीले दारी ग्याङले अहिले सामाजिक काममा जोडिएका छौँ। सुरुमा चाहिँ
दारी ग्याङ किन र के का लागि?
एकदमै विपद तत्काल आपत पर्ने खण्डमा चाहिँ दारी ग्याङले चाहिँ एकदम सक्रिय रूपमा भूमिका देखाइरहेको छ। देशभरि रूपमा चाहिँ हामीले काहीँ ब्लड डोनेसनको रूपमा होस्, काहीँ चाहिँ सामाजिक अभियान चलाउनु पर्ने होस्, सरसफाइमा होस्, होइन, अहिले हामीले तत्कालै पनि सर्पको चाहिँ अहिले चाहिँ हामी एउटा अभियान चलाउँदैछौँ देशभरि नै, होइन, सर्प माच्ने अभियान अथवा सर्पले दुःख दिएको ठाउँमा चाहिँ हामीले त्यसलाई चाहिँ त्यो सर्पलाई चाहिँ लिएर चाहिँ जङ्गलमा छोड्ने कार्यक्रमहरू हामी तयार गर्दैछौँ। र हिजो विभिन्न ठाउँमा विभिन्न अब भूकम्पदेखिबाट लिएर गएर हामीले निरन्तर रूपमा सामाजिक अभियानमा जोडिरहेका छौँ। र दारी पाल्दा जुन चाहिँ एउटा चाहिँ इमेज थियो, दारी पाल्नेहरू यस्तो हुन्छन् उस्तो हुन्छन्, गुन्डागर्दी गर्छन् भन्ने जुन एउटा इमेज थियो नेपालमा पनि, त्यसलाई चिर्नको लागि पनि दारी पाल्ने मान्छेहरू चाहिँ सामाजिक गतिविधिमा अब्बल रहन्छन् र गम्भीरता हुन्छन् र सिन्सियर हुन्छन् काम गर्नको लागि भन्ने कुराहरूलाई पनि हामी स्थापित गर्नको लागि सामाजिक काममा जोडिरहेका छौँ।
तपाईँहरूको नारा छ नि,
गालामा दारी काँधमा जिम्मेवारी,
काँधमा जिम्मेवारी भने पछाडि सामाजिक दायित्व वहन गर्नको लागि दारी ग्याङले आफ्ना
एउटा सामाजिक दायित्व पनि भयो र त्यो माथि कस्तो मेच्योर्ड, अहिले चाहिँ युवाहरू चाहिँ 13, 14, 15, 16 इयर्स हुनेमा चाहिँ धेरै कुराहरू मेच्योर्ड भइसकेका हुन्छन्। तर समाजमा यस्तो भइसकेको छ कि केटाकेटीपन भनेर विद्यालयमा पनि त्यही अनुसार चाहिँ अगाडि बढ्न नदिने, मेच्योर्डपन नदेखिने जस्तो भइरहेको अवस्था छ। तर दारी पालिसकेपछि एउटा मेच्योर्डपन, गम्भीरता र आफूले आफूलाई जिम्मेवारी बोध गर्ने एउटा खालको प्रक्रिया अगाडि बढ्दै जान्छ र मान्छेलाई काम गर्दा पनि अलिकति एउटा वेट मेन्टेन गरेको एउटा फिल हुन्छ। त्यस कारणले गर्दा पनि त्यो
ग्याङ भन्दाखेरि त यो त तपाईँको चाहिँ झगडा गर्ने, कुटपिट गर्ने पनि नाम आउँछ नि त ग्याङ भन्ने बित्तिकै त।
ग्याङ एउटा हो एकदम। हामीले दारी ग्याङ नै, दारी समूह नराखिकन हामीले ग्याङ नै चाहिँ किन राख्यौँ भन्दाखेरि ग्याङ भन्ने बित्तिकै त्यो चाहिँ अराजक गतिविधि गर्ने मात्र होइन, त्यसले चाहिँ सकारात्मक ढङ्गले सोसियल इम्पावर पनि गर्न सक्छ, सोसियल काम गर्न सक्छ, सामाजिक अभियानमा जोडिन सक्छ। हामीले धेरै काम गऱ्यौँ। सुरुमा ब्ल्याकबोर्ड थियो, त्यो विद्यालयहरूमा ब्ल्याकबोर्डहरू राखिन्थ्यो, तर अहिले व्हाइट बोर्डको चाहिँ हामीले चाहिँ परिकल्पना गरेर व्हाइट बोर्डको लागि चाहिँ हामीले विभिन्न 11-12वटा विद्यालयमा हामी आफै टिमहरू गएर बाँडेर हामीले महानगरमा, प्रदेशमा सबै ठाउँमा चाहिँ हामीले चाहिँ सूचित गरिसकेपछि अहिले देशैभरि व्हाइट बोर्डहरूको विकास भइरहेको छ। यो त एउटा के हो भन्दाखेरि हामीले सुरुवात चरणमा गरेको काम हो। त्यसपछि हामीले सरसफाइमा त्यत्तिकै जोड दियौँ, सरसफाइ मात्र गरेनौँ हामीले, सरसफाइ हाम्रो ग्याङले सरसफाइ मात्र गरेन, सरसफाइ गर्ने सँगसँगै सम्बन्धित निकायलाई ध्यान आकर्षण बारम्बार गऱ्यौँ। पोखराकै केसमा गयो हो भने फेवातालमा पुरै जलकुम्भी झारहरू थिए, त्यसमा हामीले निरन्तर रूपमा हाम्रो ग्याङले गएर सफा गर्ने र सम्बन्धित निकायलाई तपाईँहरूले कि यो निरन्तर रूपमा सफा गर्नुहोस्, होइन भने हामी आफैले गर्छौँ, नत्र भने सम्बन्धित निकायलाई जहाँ टेन्डर पर्ता गरेको छ, जहाँ बोर्ड चलाइएको छ, ती बोर्डलाई 5वटा बोर्ड मात्र तपाईँले चाहिँ फेवातालमा राखिदिनु भयो भने त त्यो फेवातालको जलकुम्भी त सधैँ सफा हुन्छ। जलकुम्भी मात्र होइन, त्यहाँ आएको फोहोरहरू सबै सफा हुन्छन्, राम्रो हुन्छ भने हामीले सम्बन्धित निकायमा ध्यान दियौँ र अहिले महानगरले आफ्नै नेतृत्वमा चाहिँ काम गरिरहेको छ। यो पनि एउटा सबल पक्ष।
तपाईँको महानगरले काम गरिरहेको छ, काम नगर्ने मेयरमध्ये चाहिँ धनराज पर्छन् भनेर त सबै मिडियामा सबैतिर आउँछ नि, कार्य सम्पादनमा त सबभन्दा पछाडि पऱ्यो नि तपाईँको महानगर, होइन?
अहिले तत्कालै अवस्था हो, एकदमै एकदमै त्यो कुराको हामीले एकदम खण्डन गरिरहेका छौँ। पोखरा आफैमा एकदम सुन्दर सहर हो, त्यो सुन्दर सहरलाई बिगार्नलाई कसैलाई पनि त्यो छैन। तर हाम्रो मेयर साहबले चाहिँ जुन रूपमा गर्नुपर्ने थियो, जुन रूपमा लोकल रूपमा जुन सामान्य कामहरू गर्नुपर्ने थियो,
चौतारो मासेर पनि तपाईँको मेयर साहबले त त्यहाँ झन्डाहरू लिएर गएर झन्डा पार्क बनाइदिनु भयो भने विरोध थियो।
चौतारो त्यहाँ पुस्तकालय थियो, पुस्तकालय जीर्ण अवस्थामा थियो र उहाँले चाहिँ हामीले पटक पटक भनेको थियौँ त्यो पुलको छेउमा चाहिँ हामीले चौतारो बनाउनुहोस्, त्यहाँ अब कम्तीमा आएर बुढाबुढीहरू बस्ने ठाउँ एउटा बनाइदिनुहोस् बरु, नत्र भने यहाँ अहिले पछि पुल बन्छ, यो अनावश्यक खर्च नगर्नुहोस् भने हामीले पटक पटक चाहिँ ध्यान आकर्षण गराउँदा पनि उहाँले चाहिँ लाइनसँग सहकार्य गरेर चाहिँ जुन चाहिँ त्यो झन्डा पार्क भन्नुभयो त्यसको हामीले खण्डन पनि गरिरहेका छौँ। हामीले पटक पटक भन्दा त्यहाँ रहेको पोखराको डाँडा काँडामा लगेर बरु विभिन्न देशका झन्डा राख्ने भए राख्नुहोस्, अथवा इन्टरनेसनल एयरपोर्टमा जुन बाटो छ त्यो बाटोमा झन्डा लगेर राख्नुहोस्, कति राम्रो सुन्दर देखिन्छ, विदेशीहरू आउँदाखेरि हेर्छन् भनेको थियौँ। तर एउटा चाहिँ चोकमा लगेर जहाँ भिडभाड छ, जहाँ पार्किङको व्यवस्थापन गर्न गाह्रो छ, जहाँ चाहिँ धारो राख्न पर्ने छ, जहाँ चाहिँ डस्टबिन राख्न पर्ने छ, जहाँ चाहिँ शौचालय राख्न पर्ने छ, त्यहाँ चाहिँ झन्डा पार्क राखेर अलिकति उहाँले हास्यास्पद क्रियाकलाप गर्नुभयो। त्यो मात्र नभए अन्य गतिविधिहरूमा पनि न्यु रोडमा पनि उहाँले एउटै ठाउँमा चाहिँ 5वटा पोलहरू, बिजुलीको पोल राख्ने, वारिपारी सबै राख्ने, पुरानो नहटाइकन नयाँ सिर्जना गर्ने त्यो गतिविधिहरू गरिरहनु भएको छ। यसलाई हामीले खण्डन गरिरहेछौँ। तर पोखरा आफैमा एउटा सुन्दर सहर भएको कारणले अस्ति मात्र पनि पर्यटकीय नगरी भनेर हामीले घोषणा गरेका छौँ। त्यो सबल पक्ष छ। अब यसलाई चाहिँ त्यो पर्यटकीय नगरीलाई चाहिँ कसरी सस्टेन गर्ने भन्ने कुरामा चाहिँ छिटोभन्दा छिटो जोड दिन पर्नेछ। पोखरा छिर्ने बित्तिकै त्यहाँ भएको विकृति विसङ्गतिहरू विरुद्ध चाहिँ त्यो चाहिँ सबै आवाज बोल्नु पर्नेछ र त्यहाँ छिर्दाखेरि सफा सुन्दर हुनपर्नेछ, बाटोघाटो बनाउनु पर्नेछ। खानेपानीले अहिले विभिन्न चाहिँ रोकटोक गरिरहेको त्यो खाल्डोहरू नपुरिदिने, खानेपानीमा समस्या ढिलो गरिदिने कारणले गर्दा पोखरा अलिकति सुन्दरतामा प्रश्न उठेको छ। त्यसमा हामीले खबरदार गरिरहेछौँ। मेयर साहबले मलाई लाग्छ अहिले मेयर साहब अलिकति चिन्ताजनक अवस्थामा हुनुहुन्छ, के अरे आफ्नो आमा बित्नु भएको छ, त्यसको लागि हामीले चाहिँ अहिले हामीले केही पनि बोलिरहेको छैनौँ र अब फेरि पछि लगत्तै हामीले उहाँलाई ध्यान आकर्षण गराउँछौँ र गराइरहेको पनि छौँ सामाजिक सञ्जालबाट।
तपाईँको पोखरा जस्तो तपाईँलाई मैले भने पोखराको कुरा गरिरहँदा नेपालको सबैभन्दा बढी घुमेको भनौँ विदेशीहरू पनि आएर पोखरा अनिवार्य जान्छन् क्या। तर आजको दिनमा तपाईँ कुरा गर्ने हो भने काठमाडौँबाट कुनै पनि मानिसहरू बाई प्लेन गयो त ठिकै छ, नत्र हो भने गाडीमा गएर अथवा मोटरसाइकलहरूमा आफै तपाईँको चाहिँ ड्राइभ गरौँ होइन, तपाईँको चाहिँ आफै लिएर जाउँ भन्ने अवस्था छैन। बाटोको अवस्था कुरा गर्नुहुन्छ भने काठमाडौँदेखि पोखरा जम्मा 200 लगभग किलोमिटर हो, तर लाग्नलाई तपाईँको चाहिँ 10 देखि 11 घन्टा लाग्छ आज पनि, होइन?
200 किलोमिटर लाग्छ।
बाटो तपाईँको चाहिँ छेदविच्छेद छ, होइन?
हो, त्यसै कारणले गर्दा पर्यटकहरूलाई पनि समस्या छ। पर्यटक मात्र नभइकन त्यहाँ भएका व्यवसायहरू, त्यहाँ भएका चाहिँ सस्टेन हुन लागेका युवाहरू सबै चाहिँ हतोत्साहित भइरहेका छन् बाटोको ढिलो कारणले गर्दा। यो चाहिँ राज्य संरचना जसै रूपमा चुस्त दुरुस्त रूपमा छिटो गर्नुपर्ने थियो, होइन, दिनरात भनेर खटेर काम गर्नुपर्ने थियो, त्यो काम गर्न नसक्नु चाहिँ एकदम विडम्बनाको कुरा हो। पर्यटकीय सहर पोखरालाई बनाउन लागि पोखरा मात्र लागि पर्ने होइन, देश नै लागि पर्ने छ।
फेरि त पर्यटकीय सहर मात्र होइन नि त्यो त, त्यो पोखरा महानगर मात्र होइन नि, त्यो त गण्डकी प्रदेशको राजधानी पनि हो।
हो, प्रदेशको राजधानी हो।
त्यो त आफैमा एउटा राजधानी हो। त्यहाँ नेता मात्र उत्पादन भयो नि त तपाईँकोमा त, होइन?
हो, नेताहरू उत्पादन मात्र पनि होइन, त्यहाँ चाहिँ प्रकृति रूपले चाहिँ एउटा सुन्दरताको पाटो त छँदैछ, तर त्यसलाई
प्रकृतिले दिएको कुरामा त्यहाँका नेताले गर्व गर्नुपर्ने कारण के छ,
गर्व गरिरहेछन् नि, गर्व त गरेकै कारणले गर्दा।
होइन? गर्व किन गर्ने जबकि उनीहरूले त केही बनाएको छैन। प्रकृतिले दियो माछापुच्छ्रे, होइन? माछापुच्छ्रे मैले बनाएको भन्ने मिल्छ र कसैले?
हो, त्यही नै थियो, हो त्यही नै त्यहाँको जनप्रतिनिधिले, त्यहाँको नेताले त्यही नै गर्नुपर्ने नै त्यही हो। तर उनीहरूले ढिलो गरे भनेको आनन्द लिए, जस्ट भत्ता पचाउने, बस्ने, तलब खाने, बस्ने, टक्क भएर हिँड्ने, भाषण मात्र गर्ने र भेटघाट मात्रमा बढी जोड दिने, यो कारणले गर्दा चाहिँ व्यथिति भयो। त्यस भएर हामीले अब हामी जस्तो युवाहरू पनि सक्रिय हुन पनि बोल्न पर्ने बाध्यता आयो। अहिलेसम्म के हो भन्दा बोल्नेहरू बोलेर बिग्रेन कि बोल्ने र बोलेर बिग्रेको होइन कि नबोल्नेहरू चाहिँ जब बोल्न छोडे नि तब बिग्रेको, तब त्यही भएर हामी बोल्न पर्यो।
विज्ञहरू जो बोल्नु पर्थ्यो बोल्दै बोलेनन्, जो नबोल्दा हुन् त ऊ बढी बोल्न थाल्यो, जो बोल्नु पर्ने थियो ऊ बोल्दैन।
बोल्दै बोलेनन्, बढी बोल्न थाल्यो, बोल्दैन।
त्यो भनेको चाहिँ हो सामाजिक क्षेत्रमा अब्बल मान्छेहरू बोलेनन्।
नबोल्नेहरू जब अब हो, अब चाहिँ बोल्ने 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 बोलिरहेकै छन्, त्यसमा कुनै डाउट छैन। तर अब नबोल्ने पनि अब बोल्न सुरु गर्ने पनि बेला आएछ। अब पनि बोलेन भने हामी अहिले यहाँ बसेर यसले फलानले गरेन ढिसानले गरेन भनेको अर्थै छैन। अब बोल्न पर्ने बेला आएको छ, बोल्नुहोस्, म सबैलाई बोल्नुहोस् भन्छु, बोल्नुहोस् मात्र होइन, अब सम्बन्धित निकायमा जहाँ जहाँ जनप्रतिनिधि छन्, जहाँ जहाँ नेता छन्, तिनको ढोका ढोकामा गएर भन्न पर्ने बेला आएको छ। उहाँहरू त चुपो लाएर बस्नुहुन्छ, उहाँ त के अरे बन्नुभयो, भोट दिए मान्छे, के अरे सबैले भोट दिएपछि नेता बनियो, सक्यो, अब उहाँको काम सक्यो। अब 5 वर्ष कसरी कटाउने, 2 वर्ष कसरी कटाउने, अनि फेरि आफ्नो रिटायर लाइफ, अब फेरि त्यसपछि के बन्ने, मेयर बनेपछि अब चाहिँ प्रदेशको सांसद बन्ने हो कि सङ्घको सांसद, दिमागमै त्यता मात्र भयो कि योबाट बाहिर ल्याउन लागि अब हामीले बोल्न पर्ने छ, त्यसबाट हामी बोलिरहेछौँ।
देशको एउटा सुनौलो भविष्य बोकेका नेता थिए रविन्द्र अधिकारी, तपाईँकै चुनाव क्षेत्र होला सायद, पोखरा नै हो।
हजुर हजुर
उहाँको देहावसान भयो।
भयो,
त्यस पछाडि उहाँको श्रीमती विद्या भट्टराई नै त्यहाँको सांसद हुनुभयो।
हजुर
I think उहाँ दोस्रो पटक सांसद भइसक्नु भएको छ। जस्तो कुनै एउटा विरासतबाट प्राप्त भएको सांसद अथवा तपाईँको नेतृत्वभन्दा इभन तपाईँको इलाममै पनि सुभाष नेम्वाङको नेतृत्व र उनका छोराले पाउने यो कस्तो देखियो भन्दाखेरि तपाईँको चाहिँ इमोसनको राजनीति चाहिँ अहिले पनि बढी भएको देखिन्छ नि त, होइन? यो इमोसनको राजनीतिमा युवा पुस्ता त खाडलमा गइरहेको छ, एकातिर त त्यो छ। अब अर्कोतिर के छ भन्नुहुन्छ भन्दा तपाईँहरू जस्तो मानिसहरू चाहिँ फेरि तपाईँले एउटा अभियान पनि चलाउनु भएको थियो होइन, राष्ट्र गौरव अभियान भनेर, सायद पृथ्वीनारायण शाहको शालिग राख्ने विषयमा केन्द्रित थियो जस्तो लाग्छ मलाई।
हो।
तपाईँ राजावादी भएर यो मोमेन्ट सुरुवात गर्नुभएको राजासँगको अथवा पृथ्वीनारायणसँगको छुट्टै इन्टिमेसी हो?
होइन, पहिलो कुरा त म यही व्यवस्थालाई मान्ने मान्छे हो। पहिलो कुरा तपाईँलाई म एउटा कुरा के जोड्छु भने यो देशमा राजाको च्याप्टर क्लोज भइसकेको छ।
हजुर हजुर
पहिलो कुरा किन क्लोज भइसकेको छ भनेर म तपाईँलाई थोरै एउटा एकै मिनटमा भन्छु। राजाको च्याप्टर किन क्लोज भयो भन्दाखेरि जसले राजाले यो देश निर्माण गर्नलाई जुन रूपमा चाहिँ उहाँले चाहिँ यो खालको अभिभावकत्व थियो नि, त्यो चाहिँ आफूले जे रूपमा गर्नुभयो त्योभन्दा भ्रष्ट मान्छेहरूलाई सिरपेच सुम्पिनु भयो, यो सबैभन्दा बढी त्रुटि थियो।
हजुर।
आफूभन्दा खतम छ आफ्नो चाहिँ जसले नेतृत्व गरिरहेछ त्यो मान्छेलाई आफ्नो श्रीपेश सुम्पिनु, देश सुम्पिनु भनेको सबैभन्दा ब्लन्डर मिस्टेक उहाँले गरिसक्नु भएको छ। यसको मतलब के भन्दाखेरि उहाँले देश चलाउन सक्ने अवस्थाबाट रहनु भएन र अबको दिनमा पनि उहाँ त्यो स्थानमा उहाँको क्यापेबल मान्छे म देख्दिनँ। त्यस कारणले गर्दा मैले भने नि सक्नुहुन्न, अब सक्नुहुन्न, अब पनि सक्नुहुन्न।
किन त्यसो? राजाले सक्नुहुन्न? ज्ञानेन्द्रले तपाईँ देश चलाउन सक्नुहुन्न?
हिजो नसकेरै उहाँले श्रीपेश सुम्पिनु भयो नि। यत्रो संरचना, राज्य संरचना, विदेशी सबै संयन्त्रहरू मिलाउन पर्ने मान्छे होइन। हिजो राजाले सबै मिलाएर, नेताहरूलाई मिलाएर आफ्नो राज्य त के अरे आफूले सुरक्षित गर्नुपर्ने होइन, आफ्नो जनता आफूले सुरक्षित गर्नुपर्ने होइन, किन गर्नु भएन? मान्छे त मऱ्यो त, मर्दा पनि ठिकै छ, तर उहाँले मरिसकेपछि उहाँको सुनिश्चितता गर्ने, जनताको चाहिँ प्रोटेक्सन गर्ने काममा चाहिँ लागि पर्नु पर्थेन। र उल्टो यस्तो भड्खालोमा गएको बेलामा उल्टो आफूले विश्वास नगर्ने मान्छेहरूलाई ल तपाईँकै हातमा बाध्यताहरू त आउँछ नि, धेरै बाध्यताहरू आउँछ, त्यो बाध्यता ग्र्याब गर्न सक्छ भनेर त अभिभावक हो नि। तर बाध्यता ग्र्याब गर्न सकेन, सबैको घेराबन्दी भयो, घेराबन्दी मिलाउन त्यो बेलामा नसक्ने राजाले अब सक्छ भन्ने कुरा म मान्दिनँ। त्यस कारण अब राजाको च्याप्टर क्लोज भइसकेको छ, म राजावादी होइन। तर पृथ्वीनारायण शाहको केसमा के हो भन्दाखेरि पृथ्वीनारायण शाह एउटा राष्ट्रिय विभूति हुन्, यो देश निर्माण गरेका हुन्। आज ती ज्ञानेन्द्र अथवा ठुला नेता जो पनि यो देशमा राज गरिरहेका थिए ती सबै नेपालमा बसेर राज गरेका छन्। त्यो नेपाल निर्माण चाहिँ पृथ्वीनारायण शाहले गरेका हुन् र देशैभरि पृथ्वीनारायणको शालिग भव्य रूपमा ठुला ठुला मान्छेले थाहा पाउने गरी चिज के हो, उहाँले के के गर्नुभयो, देश निर्माणको लागि के के क्रान्ति गर्नुभयो भन्ने कुरा थाहा पाउने गरी लेखिएर राष्ट्रिय विभूतिको नाममा चाहिँ पृथ्वीनारायण शाहलाई स्थापना गर्न पाइन्छ, किनकि उहाँले नेपाल राष्ट्र निर्माण गर्नुभएको। त्यही भूमिमा टेकेर आज म र तपाईँ गफ गरिरहेका छौँ, यो कुरालाई भुल्न भएन नि। त्यस कारणले गर्दा चाहिँ पृथ्वीचोकको विषयमा, पोखराको पृथ्वीचोकको विषयमा त्यहाँ लखन थापाको शालिग राखिएको छ। लखन थापाप्रति मेरो एकदमै सौहार्दपूर्ण त्यो खालको छ, किनकि शहीद हो, हामीले मान्नु पनि पर्छ। तर त्यहाँ भइदियो चाहिँ के भन्दा पृथ्वीचोक सबै पृथ्वीचोक नै हो, यो धेरै ठुलो विषय नै थिएन। तर पृथ्वीचोकमा लखन थापा जुन शालिग राखियो, लखन थापाको अपमान हुने काम भयो त्यहाँ। लखन थापाको शालिग राख्ने सबैले पृथ्वीचोक भनिदिने नि, अपमान भएन। त्यसमा त्यहाँ पृथ्वीनारायण शाहको शालिग थियो, पृथ्वीनारायण शाहकै शालिग स्थापना गरौँ भन्ने हाम्रो माग हो पृथ्वीचोक यसमा। तर पृथ्वीचोकमा राखेको छैन अहिलेसम्म, महानगर मानिरहेको छैन र त्यहाँको प्रदेश, त्यहाँ सिडिओ सबै कोही पनि मान्नु भएको छैन, मिटिङहरू भइरहेको छ।
राख्नुभयो तपाईँहरूले छैन नि, होइन?
तर कुरा के हो भन्दाखेरि पृथ्वीचोकमा पृथ्वीनारायण शाहको शालिग हुनु पर्यो, लखन थापालाई स्थानान्तरण गर्नु पर्यो, ससम्मान उहाँलाई पनि कहाँ स्थापना गर्ने राख्नु पर्यो।
बरु अर्को कुनै चोकमा लगेर त्यो चोकको नाम लखन चोक राख्दाखेरि बरु त्यसको सम्मान देखियो।
मजाले देखियो
अब भन्नु चाहिँ तपाईँको पृथ्वी चोक भन्ने एउटा कालान्तरमा भन्दै आइसकेको होइन।
भन्ने हो।
आजको दिनमा कुनै एउटा सामन्त गएर पोखराको नाम परिवर्तन गरेर अर्को राखौँ भन्दैमा त त्यसको नाम परिवर्तन हुँदैन नि त। कुनै सामन्तले
सामन्त मात्र होइन, त्यहाँ त पृथ्वीनारायण शाहको राष्ट्रिय विभूतिको पृथ्वीनारायण शाहको माथि गएर हम्मर ठोकियो, फुटाइयो।
हमर फुटाइयो
65 आन्दोलनपछि त हम्मर फुटाइयो, टाउको फुटाइयो पृथ्वीनारायण शाहको, अपमान होइन त्यो, पाप लाग्दैन।
भनेपछि बाबु हामीले चाहिँ जन्म दिएर हुर्काएर बढाएर यत्रो तागतवर बनाएपछि बाउकुटे जस्तो कुरा त्यहाँ चाहिँ देखियो।
देखियो मजाले। हो, त्यो कारणले गर्दा चाहिँ यो सामाजिक चेत नै अलिकति फरक भएर आइदियो। इतिहास बिर्सिने कुरा त पाइएन नि। हामीले हाम्रो पुस्तालाई के सिकाउने? लखन थापाको विषयमा सिकाउनु पर्यो, हामीले चाहिँ पृथ्वीनारायण शाहको विषयमा सिकाउनु, धेरै छन् विभूतिहरू, सबैको विषयमा हामीले चाहिँ सिकाउनु पर्यो, सबै कुरा जान्नु पर्यो, होइन? इतिहास बिर्सेर त हामीले कालान्तरमा त केही पनि पाउने होइन नि। फोर्ने, ठोक्ने, आफूलाई मन लागेको बेलामा अर्को राख्ने, यो अलिकति राम्रो भएन नि।
भोलि अर्को शक्तिशाली आयो भने लखनको नै निकालेर अर्को तपाईँको चाहिँ अर्कोको राख्थ्यो होला, होइन?
अर्कोले गर्ला, अर्कोले गर्ला, त्यो परिपाटीले चाहिँ त्यो भएको कारणले गर्दा हामीले पृथ्वी चोकमा हामीले अलिकति विरोध गरेका हौँ। र उहाँहरूले पृथ्वी चोकको मात्र केस होइन, यो राष्ट्रिय विभूतिको विषय, शहीदको विषय भनेको एउटा चोकको विषय होइन, त्यो हामीलाई थाहा छ। तर देशैभरि यो खालको अभियान चलाउन पनि हामीले राष्ट्रिय गौरव अभियान चाहिँ हामीले चाहिँ धर्मको विषय छ, स्वतन्त्रताको विषय छ, धेरै कुराहरू छ यो राष्ट्र गौरव अभियानमा, होइन? त्यो सबै कुरालाई समेट्न कसरी धर्मप्रति चाहिँ हामी अहिले मैले सुन्ने गर्छु कि धर्मनिरपेक्ष भनिरहेको हुन्छ, धर्म सापेक्ष भनिरहेको छ, बहसको विषय होइन। आफूले आफ्नो धर्म मानिरहेको छ, होइन? सनातनी धर्मको के अरे रूपमा बहस चलिरहेको छ, संविधानमै लेखिएको कुरा छ। धर्मनिरपेक्ष भनेको त एकले अर्कालाई गाली नगर्ने भने हो नि, यो अर्को कुरातिर किन लोइरह? धर्मनिरपेक्ष भनेको हिन्दूलाई गाली गर्ने होइन। हामी त बिहान टक्क टिका लाएर टक्क हिँड्छौँ, आफ्नो धर्म स्वीकार्न सक्नु पऱ्यो नि, सबैले आफ्नो धर्म मान्नु पऱ्यो नि, मानेर जाने हो।
फेरि अर्को एउटा तपाईँलाई स्मरण गराएँ मैले, त राज्यको धर्म हुँदैन, होइन?
क्रिस्चियनिटीले क्रिस्चियन पनि मान्नु पऱ्यो, हुँदैन, हुँदैन।
राज्यको धर्म हुँदैन। राज्य भनेको त त्यो एउटा छुट्टै खालको त्यो इन्टिटी हो कि, तर त्यहाँ बस्ने नागरिकको चाहिँ के हुन्छ फेरि धर्म हुन्छ।
धर्म हुन्छ, आफ्नो धर्म हुन्छ, कल्चर छ
किनकि धर्म भनेको त आस्थासँग जोडिने कुरा हो, त्यो आस्था त राज्यसँग होइन कि नागरिकसँग हुने कुरा हो।
एकदमै, त्यही
भने पछाडि एक नागरिकले अर्को नागरिकलाई वैमनस्य नगरौँ भन्ने नै निरपेक्षता हो, होइन?
भन्ने नै हो नि, धर्मनिरपेक्ष भनेकै त्यही हो।
राज्य धर्मनिरपेक्ष हो, तर नागरिक धर्मनिरपेक्ष हुन सक्दैन।
तर यहाँ भइदियो के हो भन्दाखेरि जसले त्यो लेखिरहेछन्, जसले उ गरिरहेछन्, उनीहरूले नै जनता माझमा चाहिँ राम्रोसँग ब्रिफिङ गर्नै सकेनन् क्या। लेखे, ओहो विरोध गरे भन्ने भयो क्या। विरोध गर्नु पनि कुरै छैन, 80% भन्दा माथि हिन्दू धर्म छन्, मानिरहेका छन्, हिँडिरहेका छन्, अरू धर्महरू पनि सबै छन्, सबैलाई सम्मान छ, बौद्ध धर्म त्यत्तिकै छन्। हामीले बौद्धत्व पनि मान्नु पऱ्यो नि त, शान्तिको उपदेश परेन हो। त्यो चिजलाई चाहिँ हामीले ग्रहण नगर्ने अनि एकले अर्कालाई भडाउने काम त गर्नु जरुरी नै छैन नि यो देश नेपालमा त। यो त हामी त एकदमै स्वतन्त्र भएको देश हो नि, यसमा बहसको विषय बनाउनु जरुरी छैन। सङ्घीयताको विषय त्यत्तिकै आइरहेको हुन्छ। जसरी अगाडि बढिसकेको छ यसलाई सस्टेन रूपमा बिग्रेका कुराहरूलाई मिलाउने हो र अगाडि नै बढ्ने हो, अगाडि बढ्ने हो, ब्याक हट्ने होइन। तर अगाडि यो व्यवस्था जुन रूपमा अगाडि बढिरहेको छ यसमा बेटर छ, तर मिलाउन पर्ने कुरा धेरै छ।
भनेपछि तपाईँ यो व्यवस्था ठिक छ भन्नेमा तपाईँ हुनुहुन्छ।
सङ्घीयताको विषयमा मिलाउन पर्ने कुरा छ, प्रदेश संरचनाहरूमा प्रश्न आइरहेको छ, काम गर्न दिइरहेको छैन। आज प्रदेशलाई काम गर्न दिइरहेको छैन, सङ्घले पेलेको पेलै छ, यता तल चाहिँ स्थानीय के अरे निकायले प्रश्न गरेको गरेछ। अनि प्रदेशको त अर्थ रहेन नि त, त्यसलाई के सस्टेन बनाउनु पर्यो, काम गर्न दिन पर्यो, प्रदेशको मातहतमा गर्न पर्यो। पोखरामा एउटा पर्यटकीय नगरी चाहिँ सहर बनाउँदै गर्दा त्यहाँको मुख्यमन्त्रीलाई पूर्ण अधिकार दिनु पर्यो, काम गर्ने अधिकार दिनु पर्यो, बजेट त्यही अनुसार छुट्याइदिनु पर्यो। र प्रदेशले पनि प्रदेशभित्र भएका उब्जाउ क्षेत्रहरू होइन, जहाँ पनि के अरे उत्पादन गर्ने कुरामा जोड दिनु पर्यो, त्यहाँको कुरा त्यहीँ चाहिँ लगानी गरेर चाहिँ अगाडि बढ्न दिनु पर्यो। खोइ काम गर्न दिएको? तपाईँको कोरोनाको बेलामा कोरोनाको खोप सङ्घले नपठाइदिएर प्रदेशले राम्रोसँग कोरोनाको खोप दिन पाएन, प्रदेशलाई पीडा छ नि। हो त पीडामा उल्टो चाहिँ यहाँ चाहिँ सङ्घमा ल्याएर चाहिँ घर बनाएर ठुला ठुला बिल्डिङ बनाएर अरबौँ रुपियाँ चाहिँ एउटा चाहिँ कृषि के अरे उसमा लगानी गरेको भए कति राम्रो हुन्थ्यो। मिल्दैन, बजेटको बाँडफाँडमा चुस्त चुस्त गरेको छैन, प्वाल सानो बनाएको छ, यसरी त विकास हुँदैन नि। त्यही भएर मिलाउन पर्ने कुराहरू धेरै छन्, मिलाउन पर्ने हतार छ, तर यहाँ आनन्दले ढुक्कले बस्दै संसदमा चाहिँ झगडा गरेर बस्दै कानुन बनाउन निकायका मान्छेहरूको तपाईँले सुनिरहनु भएको छ। रोस्टममा बसेर चाहिँ बोल्न पर्ने, कानुनको विषयमा बोल्न पर्ने मान्छे एकले अर्कालाई खिसीटुरी गरेर बसेको छ, लखाटेको छ होइन। नयाँ मान्छे कोही आयो भने ईर्ष्या गरेको छ, डाहा गरेको छ। म यत्रो लामो समय चाहिँ विरासत बोकेको मान्छे चाहिँ यहाँ बस्न पर्ने, भर्खर चाहिँ सडकबाट आएको मान्छेले राज्य चलाउने भन्ने खालको मानसिकता विकास भएको छ जेन्युन मान्छेहरूमा। यसले त देश मुलुक त कहाँ पुग्छ? त्यस कारणले गर्दा हामी नीतिसहितको कार्यविधि भएका मान्छेहरू, भिजन भएका युवाहरू मौन नबसौँ, अगाडि बढौँ, काम गरौँ। आज संसद हलमा कति नयाँ मान्छेहरू, नयाँ साथीहरू आउनु भएको छ र उहाँले के देखाइरहनु भएको छ? काम उहाँलाई बाध्यता छ, काम गर्न पनि बाध्यता छ र काम गर्नुपर्ने छ होइन। भित्र गयो बाहिर गएको कुरा होइन। यहाँ त जनतालाई, अहिले त जनतालाई त सुख चाहिएको छ, काम गर्ने वातावरण छ, रोजगार चाहिएको छ। घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा कहिले बोले? आज सबभन्दा आवश्यकता चिज त्यही नै होइन। शिक्षा खोइ राम्रो? हिजो अहिले चाहिँ सरकार चलाइरहनु भएकाहरूले चाहिँ यो शिक्षा चाहिँ भएन, यो के बुर्जुवा शिक्षा भनेको नाम दिएको होइन। शिक्षामा परिवर्तन खोइ, नैतिक शिक्षा खोइ, व्यावसायिक शिक्षा खोइ, काम गर्ने पाटो खोइ?
10-15 वर्षमा त एउटा घडी बनाउन सक्ने, एउटा चाहिँ राम्रो चाहिँ इलेक्ट्रिक काम गर्न सक्ने, बत्ती बनाउन सक्ने मान्छे बनिसक्नु पर्ने हो। 25 वर्षसम्म पढाएर मान्छेलाई चाहिँ के अरे विदेशी चाहिँ के अरे शिक्षा यहाँ चाहिँ लागु हुने गरी राखेर मान्छेलाई भ्रममा राखेर 25 वर्ष होल्ड गराइदिने मान्छेलाई, 25 वर्ष भने सानो उमेर हो। 18 वर्ष, 19 वर्ष, 15 वर्ष, 13 वर्षमा विदेशका युवाहरू कस्ता भइसकेका हुन्छ।
यी चाइनामै तपाईँको चाहिँ 5-7 कक्षा पढ्दाखेरि त लाइटरहरू बनाउने त्यो बनाउनु परिसक्छन्।
अनि हो यो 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 प्रक्रियामा सबै नेताहरू चुके। मैले अस्ति भर एउटा फिल्म हेरेको थिएँ, यो महाजात्रा भन्ने फिल्म। फिल्ममा लास्टमा हरिवंश दाईले एउटा भाषण गर्नुभएको छ क्या, मैले भ्रष्टाचार गरेँ, मैले यो यो काम गल्ती गरेँ, म यसरी खत्तम भएँ, मैले युवाहरूलाई यसो गरेँ, यिनीहरूलाई मैले चाहिँ प्रयोग गरेँ र म नेता भएँ, यसरी त भ्रष्टाचार गरेँ, मलाई जेल लैजाऊ भनेर हतकडी लाएर हरिवंश दाई चाहिँ जानुहुन्छ क्या।
त्यस्तो हुन्छ त देशमा? आफै हत्केडी लगाएर मैले गल्ती गरेँ भन्ने हुन्छ?
सबै नेताले अब सबै नेताले त्यो गर्न जरुरी छ, आफ्नो मम भन्न जरुरी भइसकेको छ। गर्नुभयो, 4 वर्ष जेल बस्नुहोस्, 5 वर्ष जेल बस्नुहोस्, सजाय भोग्नुहोस्, म रिभाइभ भएर आउँछु, काम गर्छु भन्नुहुन्छ भने फेरि पाइन्छ। तर अब त्यो गर्न पनि जरुरी छ। यहाँ त सबै खतम बनाइसके। हामी जस्तो युवाहरूलाई त काम गर्ने वातावरणै छैन। काम गर्न चाहँदा पनि चाहिँ प्वालहरू, लुपोलहरू, कानुनी निकायहरू सबै यति बाधा बदना के अरे अपनाएर चाहिँ मान्छेलाई अप्ठ्यारो स्थिति बनाएको छ। मान्छे त्यसै विदेश गयो भने रहर छैन नि, आफ्नो घरमा आफ्नो उब्जाउ गर्न वातावरण बन्यो भने को चाहिँ विदेश जान्छ? कोही पनि जान चाहँदैनन् होइन। कोही सुख शैलीले पढ्न, अलि राम्रो पढ्न, अलि गर्नु भने जाने फरक पाटोहरू हुन्छन्, युवाहरू जान्छन् आउँछन्, केही फरक पर्दैन, जाने पनि छन् आउने पनि छन्, यसमा धेरै डिबेट गर्नु पनि जरुरी छैन। तर नेपालभित्र उत्पादन गर्ने, नेपालभित्रका रुख बोट बिरुवाहरू रोप्ने, भएका रुखहरू पुराना रुखहरू काट्ने, राम्रा रुखहरू रोप्ने, यहाँ चाहिने रुखहरू औराखका रुखहरू छन्, दालचिनीका रुखहरू छन् होइन, होइन
अग्राख त कुहिएर गइराखेको छ, बेच्ने छैन, मलेसियन साल आउँछ नेपालमा।
रक्तचन्दनको रुख रोप्नलाई कसले छेक्छ यहाँ? हाम्रो मुलुकमा उत्पादन हुन्छ भने किन छेक्ने, किन यसलाई त्यो नियमन बनाउने होइन? गाँजामा गाँजा खाने होइन नि त, गाँजा खाएर लट्ठेर होइन भने हो र। 1993 कतिमा चाहिँ अमेरिकाले चाहिँ प्रतिबन्ध लगाइदियो, अरूले प्रतिबन्ध लगाइदिएको चिजमा अहिलेसम्म खोल्न हामीलाई किन रोक्ने? त्यसको बिउ बिउजन निकालौँ, त्यसका धेरै आइटमहरू बन्छ भने हाम्रो देशमा चाहिँ धेरै ठाउँमा त्यो चाहिँ उत्पादन भएर चाहिँ हामीले धेरै हुन्छ। यसमा किन रोक्नु पनि जरुरी किन छ? नियमन गर्न यति धेरै डराउनु जरुरी छैन नि। नियमनमा राखिसकेपछि जस्तै यो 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 अहिले हामी जहाँ बसिरहेछौँ यहाँ हामीले त फोहोर त गर्दैनौँ नि त, किन गर्दैनौँ? यहाँ अलरेडी सफा छ भनेपछि यहाँ नियम बनिसक्यो, यहाँ हामी अब फोहोर गर्दैनौँ। हामीले एउटा पानीको खोल खायो भने खुब यो गोजीमा हाल्छौँ, किन फोहोर गर्दैनौँ भनेको नियममा आइसकेपछि त्यो काम गर्न मान्छे बाध्यता हुन्छ, गर्छ पनि। मान्छेले अपर्च्युनिटी नपाएर हो नि त। तपाईँको घरको छेउमा 10वटा सालको रुख रोपेर आज चाहिँ काट्न पाइँदैन क्या, नियमन गरिदिएको छ कि बुढो भएर त्यो ढल्छ, सुक्छ, सकिन्छ, तर आफ्नै घर बनाउनलाई चाहिँ त्यो काट्न पाइँदैन क्या। कहाँको नियम हो यो? त्यो काटेपछि दुईवटा रुख रोपिहाल्नु के अरे हाल्न पऱ्यो, 20 वर्षपछि त अर्को रुख आउँछ त, कमाइ त त्यहीँ भयो त। अनि मान्छेलाई गरिब बनाउने, अशिक्षित बनाउने
हरियो वन नेपालको धन भन्ने, तर तपाईँको जङ्गल चाहिँ लिएर गएर कबुलियतका नाममा कब्जा गर्ने र त्यहाँभित्र केही पनि नहुने, बँदेल आतङ्क, बाँदर आतङ्क, मृग आतङ्क, दम्सी आतङ्क बेपत्तै हुने, खेती किसान मान्छेले गर्नै नसक्ने, उब्जाउ गर्नै सक्दैन।
भन्नेको नाममा गर्ने केही पनि नहुने।
अनि के गर्छ भन्दा राज्यले तपाईँको चाहिँ वन्यजन्तुको छुट्टै नियम बनाइदिन्छ, रुख काट्नेको छुट्टै नियम बनाइदिन्छ,
कृषि पोलिसीमा त यति धेरै जिरो भयो कि मान्छेले काम गर्नै सकेन।
सकेन।
तपाईँको चाहिँ एउटा वडाले तपाईँले उत्पादन गरेको चिज वडामा ल्याउनुहोस् र वडाबाट बेच्ने चिजमा हाम्रो हो भन्न वडा अध्यक्षले किन नसक्ने
अनि वडा अध्यक्षलाई फुर्सद छैन नि त, राजनीति हो नि त।
होइन? त्यसको राजनीति यो नियमन गर्न जो संसद हलमा नीति निर्माण गर्न बसेका छन् यिनीहरू एकले अर्कालाई खिसीटिउरी गरेर बस्ने समय हो यो। अब त ढिलो भइसकेन, यत्रो 70 सालदेखिबाट कुरेर बसेको, यत्रो 14 साल मान्छेले होल्ड गरेर के अरे गरेनन्, खोइ त गरे। र अहिले नयाँ मान्छेहरू आएकोलाई पनि पुराना दलहरूले खेदेको देख्दा उहाँहरूलाई त सच्चिने सुध्रिने जति पनि चान्स छ अझै पनि सुध्रे राम्रै हुन्छ, देशकै भलो हुन्छ, नसुध्रे अरूलाई गाली गर्ने उहाँलाई नैतिकता नै छैन अहिले।
जस्तो तपाईँले जोडिहाल्नुभयो, नयाँ भन्नुभयो होइन, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। रवि लामिछाने नै हो नयाँ होइन?
रवि लामिछाने लगायत धेरै साथीहरू हुनुहुन्छ।
जस्तो रवि लामिछानेको सवालको कुरा गर्नुहुन्छ भने उहाँ यति बेला गृहमन्त्री उपप्रधान सहितको हुनुहुन्छ होइन, तर उहाँ आफै विभिन्न मुद्दामा ती घुमेर आफै तपाईँको चाहिँ बस्नुभएको छ।
एकदमै
उहाँको सहकारीको मुद्दा छन्, उहाँको नागरिकताको मुद्दा छन्, उहाँको पासपोर्टको मुद्दा छन्, उहाँ गृहमन्त्री हुनुहुन्छ, कङ्ग्रेसले उहाँलाई तपाईँको चाहिँ खेदो खन्न हैरान छ,
होइन, एउटा उहाँ तपाईँको अहिले सरकारमा हुने बेलासम्म कति कति भयो काङ्ग्रेसको सरकार र ऊ भएको छोडेको त अस्ति भर होइन होइन।
महिना दिन पुग्दैछ।
उहाँले बाटोमै बसेर, बुटोल यात्रामा बाटोमै बसेर रविजीले मेरो यो के के प्रमाण छ, म यो छ, यो गरेको हो, सम्बन्धित निकायले मलाई लान पर्छ, लैहाल्नुहोस्, के हो मैले गल्ती गरेको, तिर्न पर्ने कहाँ हो, सबै कुरा यो छ, होइन भने मलाई किन चाहिँ तपाईँले गरेर रहनु भएको छ भन्दा काङ्ग्रेस त्यो बेला त केही पनि बोलेन, गगन थापाजी त केही पनि बोल्नु भएन।
बोलेन।
अहिले सरकारमा छ भनेपछि उहाँलाई चाहिँ सरकार आफ्नो च्युत भइसकेपछि राम्रै भएको छ त काङ्ग्रेसलाई त युवा हस्तक्षेप राम्रो गर्नुभएको छ। गगन थापा विश्वप्रकाशहरू अगाडि बढ्ने सभापति बन्ने लाइनमा हुनुहुन्छ, सभापति बन्ने लाइनमा लाग्नुहोस्, काङ्ग्रेसलाई सुधार्नुहोस्, राम्रो अगाडि बढ्नुहोस्। अर्को फरक दललाई नयाँ नयाँ पार्टीलाई गृहमन्त्रीज्यूलाई चाहिँ टोकेसो गरेर केही पाउनेवाला छैन, किनकि गल्ती छ भने भागीदार हुनुपर्छ, गल्ती हुन्छ होइन। उहाँलाई कुनै त्यस्तो अब्जेक्सन आएको मैले चाहिँ थाहा छैन, त्यो कुनै ऊ होइन। तर मान्छेले हिजो थिएन काङ्ग्रेसभित्र बालकृष्ण खाँड लगायतका धेरै मान्छेहरू आर्जु चाहिँ सबै लगाइरह होइन, प्रश्न गर्न सक्नु पर्थेन, खोइ प्रश्न गरे त्यो बेला मौन बस्ने। र हिजो मौका पाउँदा र हिजो कारवाही गर्ने बेलामा हुने बेला आफै सरकारमा हुँदा काम किन नगरे भनेको मतलब के भने सरकारमा हुँदा यिनी कसैले पनि काम गर्दैनन्, कारवाही गर्ने त कारवाही तुरन्त अगाडि बढाउनु पर्थ्यो नि त।
सरकारमा बसेर काम गर्न सकिँदैन भन्ने ज्वलन्त उदाहरण पनि हो, किनकि धेरैवटा पार्टी मिल्नु पर्यो, सबैको आफ्नो चाहिँ कन्सर्न चासो हुनु पर्यो, त्यो सम्भावना छैन,
एकदमै यो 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 व्यवस्थामा के कि बहुमत दिनु पऱ्यो कि समीकरणै मिलाउनु पऱ्यो, यो त बाध्यता नै हो। यो हाम्रो देशको चाहिँ एउटा दुर्भाग्य भन्ने अथवा सबल पक्ष भन्ने, सबै मिलेर देश बनाउन लाग्यो भने त यो अप्ठ्यारो विषय होइन नि त। आज केही पाटो देखिया छ नि त।
त्यो सम्भावना छैन।
तर एउटा कुरा के हो भन्दाखेरि युवा अहिले आएका युवाहरूले काम गर्ने नगर्ने फरक पाटो कुरा होला, तर अर्को कुरा के हो भन्दाखेरि युवाहरू चाहिँ जसरी आइरहेका छन्, जसरी चाहिँ संसद हलमा अहिले चाहिँ भित्र पसिरहेका छन् र अब बिस्तारै स्थानीय निकायमा प्रदेशमा सबै ठाउँमा युवाहरू आउँछन् र युवा मात्र आएर पनि भएन, युवा नीतिसहितको भिजनसहितको युवाहरू आउनुपर्नेछ र उनीहरूले गर्नुपर्नेछ, बाध्यता छ। कम्तीमा अहिले 30-40 जना युवाहरू संसदमा छिरेका छन्, त्यो संसदमा छिरेका युवाहरूले केही न केही काम देखाउन पर्नेछ र नीतिगत रूपमा चाहिँ देशलाई एकदम अगाडि।
भनेपछि युवाले नै देश बनाउँछ भन्नेमा तपाईँ ढुक्क हो?
यो एउटा कुरा के हो भन्दाखेरि विदेशमा इन्डियामा लगायतमा रुसमा अमेरिकामा 70 राउन्डका चाहिँ बुढाहरू पनि छन्, तर हाम्रा यहाँ भएका नेताहरू कामै नगरेर आफ्नो उमेरमा पनि काम गरेनन्, जस्ट के गरे सिद्धान्त भने, सिद्धान्तले खोइ त जनतालाई सिद्धान्तले कहाँ पुर्यायो?
यसो हो, राणाले काम गरेन, राजाले काम गरेन भन्ने, तर आफू पनि नगर्ने,
मैले छुट्याइहालेँ, आफू नगर्ने र सिद्धान्त पेलेर बस्ने क्या, किताबको ठेली पढ्ने, टाइम पास गर्ने, जनतालाई कहाँ चिन्ता छ थाहा छैन। आज डेलिभरीको रूपमा कति कति समस्या छ मान्छेलाई चाहिँ, कति रुन परेको छ, घर घरमा चाहिँ काटमार चलिरहेको छ, पैसाको कारणले गर्दा, आर्थिक अवस्थाको कारणले गर्दा, शैक्षिक स्तर नभएको कारणले गर्दा, शैक्षिक जनचेतना जिरो भयो सबैजनाको, त्यो शैक्षिक लेभलै छैन होइन, शैक्षिक पाठ्यक्रमलाई शून्य बनाइयो, मान्छे जान्ने भयो भने हामीलाई पेल्छन्। अहिले एउटा चाहिँ रवि चाहिँ संसदमा आउँदा गृहमन्त्री हुँदा अरू यता सबैलाई टाउको दुख्नुपर्ने कुरा के, टाउको दुख्न परेकै छैन त। काम गरे ठिकै छ, उहाँ चाहिँ सस्टेन हुनुहुन्छ, नगरे चाहिँ जनताले नै सजाय गरिहाल्छ, अरूले किन टोक्नु पर्यो? भोलि चाहिँ उहाँले गल्ती गर्नुभएको छ भने उहाँले सजाय भोग्नुहुन्छ, गर्नुभएको छ भने काम गर्न त दिनु पऱ्यो नि त। अहिले भटाभट नाम चाहिँ निकाल्न लाग्यो, भटाभट सामान लाग्यो भनेर यसरी चाहिँ यो जुन कुराको चाहिँ अट्याक हुन्छ, यसले त मुलुकलाई काहीँ पनि पुर्याउँदैन। उहाँहरू अहिले जुन चाहिँ यत्रो लामो वर्ष सङ्घर्ष गरेर गर्नुहुन्छ भने गर्ने मान्छेहरू पनि छन्, काङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्। युवाहरूमा अहिले पदमगिरी जस्तो मान्छे एमाले सस्टेन गरिरहेको छ, उता चाहिँ बर्तौला जस्तो मान्छेलाई चाहिँ के अरे सचेतक बनाइरहेको छ।
सचेतक दिइरहेको छ।
तर जो अगाडि बढ्दैछ उहाँहरू नै निकम्मा हुन थालेपछि, एकले अर्कोलाई टोक्न थालेपछि, युवाले युवालाई चाहिँ यो गर्ने ऊ गर्ने भनेपछि त मुलुक त फेरि कहाँ पुग्छ, फेरि त्यही भड्खालोमा जान्न। यत्रो लामो इतिहास बोकेर अब पनि त कहाँ चाहिँ तपाईँको चाहिँ भद्र भलाद्मी भएर सिद्धान्त बोकेर पहिला जनताको रोजगार, शिक्षा, स्वास्थ्यमा सुनिश्चितता पहिला गर्नलाई पहिला ध्यान दिउँ, त्यसपछि तपाईँहरूको सिद्धान्त के हो त्यसमा हामी पढाउँला, बहस गरौँला। भारतमा पनि के भयो, खोइ अहिले काङ्ग्रेस कहाँ छ, भारतमा अहिले कम्युनिस्ट कहाँ छ ल भन्नु त सिद्धान्त बोकेर हिँडेको भए भारतको जनताले खान नपाएको जनता जो जो थिए अहिले अलिकति सस्टेन भएर आउँथे त। पहिला स्वास्थ्य, शिक्षा, रोजगारलाई चाहिँ बेसिकल दिनु पऱ्यो। जनतालाई शिक्षित बनाइयो भने कसरी चाहिँ सस्टेन हुने भन्ने कुरा जनताले पनि आफूले बुझ्न थाल्छ क्या। बुझ्नै नदिएपछि त शिक्षा प्रणालीले अर्को गर्दैछ 25 वर्षसम्म डल बनाइदिएपछि 28-30 वर्ष लाग्छ उस्तै पऱ्यो भने, एक वर्ष तलमाथि भइयो भने शिक्षा प्रक्रिया यति धेरै चाहिँ भ्रष्ट भइदियो। मान्छे 13, 14, 15, 16 वर्ष उमेरमा केही गर्न चाहिसकेको हुन्छ, खेल क्षेत्रमा हो कि अर्को क्षेत्रमा हो कि कुनै विज्ञ क्षेत्रमा हो कि वैज्ञानिक क्षेत्रमा हो कि वेब बनाउन सुरु गर्छ। तर हुने नहुने चाहिँ ठेले ल्याएर पढाएर विदेशमा गएर पठाएर बाध्यता बनाएर पढ्ने मान्छेलाई पनि
यहाँ त विदेश किताब पनि विदेशी, नीति पनि विदेशी, पार्टीहरूका तपाईँको चाहिँ विधान पनि विदेशबाट बनेर आउने, जसको कारणले गर्दाखेरि देश तपाईँको चाहिँ ध्वस्त बनाए।
बनाएर अनि पपुलेसनले जनताले त के बुझ्ने त नि, अनि गर्ने हरकत यही नै होइन र। मान्छे बौलाउनु परेन। मान्छे आज सहकारको यत्रो पीडित किन भइरहेको छन्? व्यवसाय गर्न खोज्यो केही हुँदैन, ऋण माग्न पऱ्यो, ऋण माग्दा पछि अब ऋण तिर्न सक्ने व्यापार त्यो हुँदैन, घरि बन्द भनिदिएको छ, घरि के भनिदिएको छ, बजार व्यवस्थापनको केही छैन, 9 बज्न पाएन 10 बज्न पाएन बन्द गरिदिएको छ, व्यवसाय गरेर खान्छु भन्दा दिएको छैन, नियमन कति कडा गरेको होइन, आफूलाई फुर्र भएर हिँड्न पाए ठिक छ, होइन।
संसारमा विकसित देशहरू 24 घन्टा मार्केट खोल्न तत्पर छन् होइन?
मार्केट त एनी टाइम खुल्नु पऱ्यो, 24 घन्टा जति बेला पनि मार्केट त खुल्ला हुनु पऱ्यो क्या, मान्छेलाई व्यवसाय गर्नु पऱ्यो।
मान्छेलाई चाहिँदै गर्दाखेरि भोलि बिहान त पसल खुल्छ अनि जाउँला भन्ने बाटोको त अन्त्य हुनुपर्छ। त्यसको लागि त राज्यले शान्ति सुव्यवस्था राखिसकेपछि त खोल्न के गाह्रो भयो होइन?
हो, मजाले सहिल छ। र नियम सबभन्दा कुरा के भने नीतिमा चाहिँ खेल्नु पऱ्यो के। यत्रोजना सांसद हामीले बनाउँदै गर्दा सांसदको काम के हो? यहाँ काठमाडौँ बसेर के गर्ने हो? जानु पर्दैन, आफूले जितिसकेपछि आफ्नो ठाउँमा के भइरहेछ, के गरिरहेछ, वडा अध्यक्षले के गरिरहेछ, मेयरले के गरिरहेछ, गाउँपालिकाको अध्यक्षले के गरिरहेछ, गाडी चढेर ढुइँ परे ल ठिक छ भनेर हात ठडाएर हिँड्नलाई बनायो र आफ्नो पोलिटिक्सल हाइट बनाउन मात्र बनायो र चिल्लो गाडी र घर बनाउन बनायो र घर किन चाहिन्छ नेताहरूलाई?
त्यही भएर सांसद कुट्ने अभियान चलाउनुपर्छ भने हो।
गाउँको घरमा गएर घर छँदैछ, यहाँ भाडा बसे हुन्छ, यहीँ काम गरे हुँदैन। नीतिमा खेल्ने हो नि, खोइ त खेलेको, नेता बनेर हिँड्ने होइन नि। जनताको काम गर्नु, उहाँहरू त जनताहरूको कामदार हो, कामदार बन्नु पऱ्यो क्या, नेता बन्ने होइन। नेता बनिसकेपछि अनि रिटायर लाइफ बिताएर बरु चाहिँ गाउँमा गएर बरु बन्नु के अरे आफ्नो चाहिँ तलबबाट खाएको आफूबाट गरेको बाट बनाएर बस्नु न, आफ्नै खेतीबारीमा गर्ने वातावरण सिर्जना गर्नु पऱ्यो। जनतालाई त काम गर्ने वातावरण पनि दिएनन् क्या। शैक्षिक लेभल त खतमै बनाए। मैले अहिले पढेँ, म के अरे ब्याचलर पास भएँ, खोइ त अब के गर्ने? व्यवसाय गर्न खोजेँ, व्यवसायमा चाहिँ टक्राउ, ऋण लिन परेको छ, ऋणको ब्याज तिर्न सकेको छैन, होइन, समस्या छ। केही काम गरौँ भन्ने अनि ओहो के भयो यहाँबाट कहाँबाट ल्यायो भनेका छन्, होइन, समस्या छ नि त। यो समस्या कसले सुल्झायो? अहिले लघुवित्तको समस्या किन भयो? अहिले सहकारीको समस्या किन भयो? जनतालाई यति धेरै अरबौँ रुपियाँ खरबौँ रुपियाँको समस्या छ। काङ्ग्रेसका यत्रो ठुलो ठुला नेताहरू एउटा रविलाई चाहिँ हेरेर बसेका छन्। यो समस्या होइन, जनताको अरबौँ रुपियाँ पैसा होइ तिर्दिन पर्दैन। मान्छे लाइन लगाएर चाहिँ हरेक चाहिँ घर घरमा ढोका ढक्टा रुँदै हिँड्न परेको छ। जम्मा गरेको 20,000 30,000 छोरीको फी तिर्न, छोराको फी तिर्न जम्मा गरेको पैसा जनताको बारेमा बोल्ने होइ। आज गगन थापाले संसदमा बसेर जनताको बारेमा बोल्ने हो कि रविलाई बोल्न कुनै जरुरी छैन। त्यो अर्थहीन कुरा हो कि। एउटा ठुलो एउटा चाहिँ निकाय केही गर्न सक्ने सम्भावना भएको नेताले, भविष्यको चाहिँ प्रधानमन्त्री हामीले देखिरहेको मान्छेले त्यस्तो कुराहरूमा चाहिँ तर्क निकालेर बसेर, विरोध निकालेर बसेर जनताको यत्रो कति महिना भयो यो आन्दोलन चर्केको, खोइ बोले सरकारमा हुँदा खोइ त्यसलाई सस्टेन गरे नगर्ने, एक दिन चुइक्क बोले समिति बनाएर बसेर हुन्छ? 2 वर्ष भयो मान्छेले पैसा न यो लघुवित्तबाट यो चाहिँ ऊ भएर पीडित भएका, सहकारीबाट पीडित भएका हजारौँ लाखौँ मान्छेहरू रुँदै हिँडेका छन्। यसको समस्या बारेमा खोइ बोले, कोही बोले हन्? अनि बोल्छु गर्छु म चाहिँ यसलाई चाहिँ निराकरण गर्छु भन्नेलाई नेताहरू मात्रै होइन, कार्यकर्ताहरू त्यस्तै, नेताका कार्यकर्ताहरू आन्दोलन गरेका छन्, विद्यार्थी साथीहरू। अचम्म लाग्छ मलाई, भन्छु पनि कहिलेकाहीँ चाहिँ यो तुक छैन यो कुराको।
कुन कुन दिन पासपोर्टमा छाप हानेर विदेश जानुपर्छ थाहा छैन।
यत्रो महिना दुःख पाएका, दुई दुई वर्ष, दुई दुई वर्ष मान्छेले दुःख पाएर चाहिँ पैसा नपाएर चाहिँ तनाव भएपछि एक दिन यिनले चाहिँ विद्यालय अगाडि चाहिँ अथवा सडकमा चाहिँ तताएनन्। आज यिनलाई तात्न पर्ने, जब आफ्नो चाहिँ प्रतिपक्षमा बस्नु पऱ्यो, जब आफू बाहिर बस्नु पऱ्यो भनेपछि अनि रिस उठ्ने गर्ने निकायमा नगरेको कारणले गर्दा आज मुलुक यो अवस्थामा पुगेको कुरा कसले बुझिदिने?
हस्
त्यही भएर अब यो युवाहरूलाई चाहिँ र काम गर्न सक्ने मान्छे, क्षमता भएको मान्छे चाहिँ अगाडि बढ्नुपर्नेछ। नबोल्ने मान्छेहरू बोल्नुपर्नेछ, बोल्ने मान्छेहरू बोलिरहन दिने हो।
हस्, युवाका मन आफ्ना भनाइहरू तपाईँले राख्नुभयो। फेरि पनि अर्को कुनै वार्तालाप होइन, हुन त भविष्यमा तपाईँ पनि राजनीतिमा पक्कै आउनुहुन्छ, युवा पुस्तामै आउनुहुन्छ, त्यसमा तपाईँ चाहिँ ढुक्कै छौँ हामी। तपाईँले दारी ग्याङदेखिबाट लिएर गएर राष्ट्र निर्माणका जुन कुराहरू छन्, पृथ्वीनारायण शाहको तपाईँको आफ्नो जुन लजिक छ, त्यो विषयमा पनि हामीले सुन्न पायौँ, जनतालाई सुनाउन पायौँ। नेपालकै पर्यटकीय नगरी पोखराबाट हुनुहुन्छ, तपाईँहरूले दारी ग्याङबाटै राष्ट्रिय झन्डाहरू पनि फेर्नु भएको थियो कुनै बेलामा। त्यही भएर यो राष्ट्रिय पोसाक घरले एउटा तपाईँलाई मायाको चिनो पठाइदिएको छ। यो मायाको चिनो पनि तपाईँको यो चाहिँ राष्ट्रिय झन्डा नै रहेको छ, यसलाई तपाईँलाई चाहिँ हस्तान्तरण गरेँ मैले।
हस्, धेरै धेरै धन्यवाद।
फेरि पनि अर्को वार्तालाप राष्ट्र राष्ट्रियताका विषयमा गर्दै गरौँला।
हस्, धेरै धेरै धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो स्वर्ग जस्तो देश नेपालमा सबैजना सुखी रहून्, सबैजना भद्र रहून्, सबैजना निरोगी रहून् र सबैले सबैको भलोको बारेमा मात्र सोचुन् र सकारात्मक सोचको मात्रै उत्पत्ति होस्, व्युत्पत्ति होस् भन्ने कामना गर्दै सुशासनको सिंहदरबारको अर्को एउटा यो श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार, जय मातृभूमि, जय सुशासन। जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार।